नमस्कार। सेयर मार्केटको दैनिक एनालाइसिस र तपाईहरुले सोध्नुभएको क्वेसनको रिप्लाई र सेक्टरहरूको एनालाइसिस डिटेलमा आज पनि म उपस्थित भइसकेको छु र सबैलाई सुरुमा म बधाई पनि दिन चाहन्छु। आज केही राम्रो अङ्कले मार्केट बढ्न सफल भएको छ। एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ। मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो तिनटा क्यान्डलले एउटा ट्रिगल क्यान्डल बनेको थियो जसले चाहिँ आज मार्केट बढ्न सक्ने केही चान्सेस हुन सक्ने सम्भावनाको कुराहरू पनि हामीले गरेका थियौँ। अब ओभरअलमा मार्केट के कस्तो रह्यो, के यो बढ्ने सङ्केत हो अथवा के हो, सबै कुराहरू डिटेलमा गर्नेछौँ। कुन चाहिँ सेक्टरमा अब राम्रो पोटेन्सियल देखिन्छ त्यो कुरा पनि हामी आजको भिडियोमा गर्नेछौँ र हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टको म रिप्लाई पनि गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूले पनि यो भिडियोमा गर्नुभएको कमेन्ट भोलिको भिडियोमा तपाईँहरूलाई रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। जस्तो आज के भयो त भन्दाखेरि लगभग 2657मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 24.50, लगभग 24.5 अङ्कले चाहिँ मार्केट बढेको छ। मार्केटमा हेर्नुहुन्छ भने एकदमै राम्रो वृद्धि देखिन्थ्यो। त्यस्तो खासै अननेचुरल तरिकाले पनि होइन, एउटा नेचुरल तरिकाले मार्केटमा ग्रोथ देखिन्थ्यो। भोल्युम पनि राम्रो आएको छ, लगभग 9.5 अर्ब चान्चुनको भोल्युम आएको छ होइन। भोल्युमबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अहिले लगातार 8-9 अर्बको भोल्युम चाहिँ आइराखेको छ। मार्केटमा एउटा राम्रो खालको सेन्टिमेन्ट चलिराखेको छ। यो मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको पनि छु है। अब सेक्टरमा हेर्नुहुन्छ भने आज के देखियो त भन्दा सेक्टर अनुसार हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क 4%ले बढेको छ। ओभरअल डेभलपमेन्ट ब्याङ्क मात्रै 4%ले बढेको छ। आज फाइनेन्समा पनि हिजो र आज केही रिकभरी गरेको छ। फाइनेन्सले पनि लगभग 1.88%ले फाइनेन्स बढेको छ। हाइड्रो पावर पनि राम्रो बढेको छ, इन्भेस्टमेन्ट पनि बढेको छ, म्यानुफ्याक्चरिङ पनि बढेको छ। त्यस्तै अदर सेक्टर पनि केही पोजिटिभ भएको छ। भनेपछि ओभरअलमा आज सबै सेक्टरहरू चाहिँ हरियाली देखिन्थ्यो र विशेष गरेर अब डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रोहरूमा चाहिँ राम्रो मोमेन्टम चाहिँ देखियो। अब के होला, अबको सेन्टिमेन्ट के कस्तो रहला, यो सबै कुराहरू हामी डिटेलमा जानकारी लिनेछौँ है त। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजमा लगभग लगभग टच गर्न खोज्यो आज मार्केटले, तर चाहिँ सकेन। र अब सन्डे, अब भोलि त बिदा हुन्छ, सन्डे मन्डेतिर यसलाई ब्रेक गरेर यो 50 दिनको मुभिङ एभरेजलाई, पहिला पनि तपाईँको के थियो भन्दा 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर माथि सस्टेन हुन सकेका थिएन तपाईँले हेर्नुहुन्छ भने होइन। जब यसलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ हामीले चाहिँ अझ राम्रो सेन्टिमेन्ट आयो मार्केटमा भनेर बुझ्न सक्छौँ। अझ धेरै हामी के हुन सक्छौँ, थप पोजिटिभ हुन सक्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने के देखिन्छ भन्दा जब यसले चाहिँ हायर लो बनायो है, हाई बनायो, हायर लो बनायो, यो हाई, यो लो भन्दा यो लो माथिबाट फर्किएको छ, हायर लो बनाएर मार्केट फर्किएको छ। अब तत्कालको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको तत्कालको हामीलाई एउटा रेजिस्टेन्स टार्गेट भनेको के छ त भन्दा 2675, 2670देखि 75को जोन चाहिँ एउटा मार्केटले केही रेजिस्टेन्स लिन सक्छ र त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी कन्फिडेन्सका साथ मार्केटमा के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ, बाई गर्न सक्छौँ। र पीको लेभललाई मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, पीको लेभललाई ब्रेकडाउन दिए पनि भोलि नै ऱ्यापिडली ब्रेकआउट दिन्छ भने त्यो पोजिटिभ हुन्छ भनेको थिएँ। आज ऱ्यापिडली के गरेको छ भन्दा ब्रेकआउट दिएको छ, एउटा बुलिस माराबुजु क्यान्डल बनाएको छ, भोल्युम त्यस्तै राम्रो आएको छ। भनेपछि ओभरअलमा मार्केटमा के भयो, सकारात्मक सन्देश देखियो, ओभरअलमा मार्केट पोजिटिभ भयो। अब सधैँ जसो मैले गरेको एनालाइसिस तपाईँलाई बताउँछु, त्यस पछाडि तपाईँलाई सानो एउटा इन्फर्मेसन पनि दिन्छु हाम्रो क्लासको बारेमा। अब नयाँ क्लास हाम्रो स्टार्ट हुँदैछ बेलुका 8 बजे। तपाईँहरूले यो वाट्सएप नम्बरमा म्यासेज गरेर फोन गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। अब यो बुलिस मार्केटमा तपाईँ पनि हामीसँग ग्रुपिङमा रहन चाहनुहुन्छ, आफैले सिकेर कहाँ किन्ने कहाँ बेच्ने सिक्न चाहनुहुन्छ भने अनलाइनबाट जुमबाट हुने क्लासमा जोइन गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गरेर जोडिन सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यो सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर फलो गरेर म्यासेज गर्नुहोला, तपाईँहरूले को रिप्लाई आउनेछ र के कसो गर्ने त्यो कुराहरू चाहिँ हामी छलफल गरौँला।
अब मार्केटको बारेमा चर्चा गरौँ। तपाईँलाई यहाँ मैले हिजो अस्ति पनि देखाएको थिएँ। अब प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि अब मार्केटमा के छ, अब तत्काल यसले ब्रेक गर्नुपर्ने भनेको यो रेजिस्टेन्टको लाइन हो है। यो ट्रेन्ड लाइनलाई, यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेक गर्छ। लगभग 2666 छ, लगभग 2670लाई मानौँ, 2670को रेन्ज चाहिँ ब्रेक गरेर अब मार्केट सन्डे मन्डे माथि जान्छ भने त्यो हाम्रो लागि एउटा कन्फिडेन्सका साथ बाई गर्ने जोन हो। रेजिस्टेन्स एरिया यहाँ पनि छ होइन लगभग। त्यही भएर मैले तपाईँलाई बारम्बार भने 2670-75को रेन्ज तोड्छ भने चाहिँ एउटा खालको यसले रेजिस्टेन्स चाहिँ तोडिन्छ र मार्केट नयाँ रेजिस्टेन्सको लागि 2800तिरको यात्रातिर मार्केट चाहिँ लम्किने चान्स रहन्छ। र अहिले भोल्युम पनि राम्रो आएको छ, यतिको भोल्युमले मार्केटलाई यो रेन्जलाई चाहिँ तोडेर माथितिर जाने सम्भावना पनि रहन्छ है। यदि त्यस्तो भयो भने एउटा अर्को प्याटर्न पनि बन्छ, कप एन्ड ह्यान्डल प्याटर्न पनि बन्न सक्छ। तपाईँले यहाँ याद गर्नुभयो भने, तपाईँहरूलाई अलिकति टेक्निकल एनालाइसिस थाहा छ भने त्यस्तो बन्यो भने तपाईँले यहाँ के हुन्छ भन्दा कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ ब्रेकआउट पनि हुन्छ। यदि त्यस्तो भयो भने तपाईँले यहाँ कप एन्ड ह्यान्डल प्याटर्न पनि देख्न सक्नुहुन्छ, त्यसको ब्रेकआउट हुन्छ। त्यो पनि के हो त, एउटा बुलिस प्याटर्न हो, त्यसले चाहिँ मार्केट बुलिस लयमा जान्छ भनेर सङ्केत गर्छ। त्यस कारणले गर्दाखेरि अब सन्डे मन्डेको मार्केटमा यो रेजिस्टेन्स एरियामा कस्तो खालको सेन्टिमेन्ट देखाउँछ त मार्केटले, त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी थप बुलिस हुन सक्छौँ, थप कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ। र अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो भोल्युम हो। भोल्युमको लेभलहरू राम्रो आएको छ, सबै कुराबाट मार्केटमा पोजिटिभ माहौल चाहिँ देखिएको छ। कतिपय सेक्टरहरूमा त एकदमै राम्रो पर्फर्मेन्स पनि देखिन्छ। जस्तो अब म तपाईँहरूलाई सेक्टरको पनि एनालाइसिस चाहिँ गर्नेछु है त। जस्तो आज सबैभन्दा राम्रो बढेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क है। अब डेभलपमेन्ट ब्याङ्कमा आज धेरै राम्रो भयो। अब 13वटा डेभलपमेन्ट ब्याङ्क बढ्यो, दुईटामा चाहिँ केही करेक्सन देखियो। पहिला नै अलि धेरै बढेको डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही करेक्सन देखियो भने तपाईँको अहिले अरू डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स चाहिँ देखियो है। डेभलपमेन्ट ब्याङ्कमा जस्तै सिओआरबिएलमा हेर्नुहुन्छ भने, सिओआरबिएल हेर्नुहुन्छ भने कहाँ पुग्यो, 2480सम्म पुगिसकेको छ। सिन्धु हेर्नुहुन्छ भने 1246मा पुगेको छ होइन, राम्रो बढेर गएको छ। अनि एमडिबी, जिआरडिबिएल अरू लो प्राइसको पनि आज बढेको छ कि मुख्य कुरा भनेको लो प्राइसको पनि आज स्टकहरू चाहिँ केही न केही बढेर गएको छ। यसलाई चाहिँ हामी सकारात्मक रूपमा चाहिँ लिन सक्छौँ। अब यतातिर म एनालाइसिस गर्छु है त डेभलपमेन्ट ब्याङ्कको। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने मैले हिजोको दिनमा पनि के भनेको थिएँ भन्दा यदि यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ भनेर मैले हिजोको दिनमा पनि यो कुराहरू तपाईँहरूलाई गरेको थिएँ। यो प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर जान्छ भने हायर हाई बनायो। यो डाओ थ्योरी अनुसार पनि यो बुलिस हो र तपाईँको एसएमसीबाट पनि हेर्नुहुन्छ भने यसले के गर्यो त भन्दाखेरि क्यारेक्टर चेन्ज गरेको छ। पहिला डाउनवार्डको क्यारेक्टर थियो, अब अपवार्डको क्यारेक्टरतिर बुलिस क्यारेक्टर चाहिँ सुरु गर्यो भन्ने अर्थमा चाहिँ आजको क्यान्डलले चाहिँ त्यो कुरा चाहिँ भ्यालिड गरिसकेको छ र एउटा बुलिस प्याटर्न चाहिँ बनेको छ डेभलपमेन्ट ब्याङ्कमा। अब डेभलपमेन्ट ब्याङ्क बढ्दै जाँदा कतिपय बढेको डेभलपमेन्ट ब्याङ्कहरूमा भन्दा अब तपाईँ इन्ट्री गर्दा चाहिँ अलि नबढेको तर मिड क्याप होला, लो क्याप त एकदमै हाई भइसकेको छ। अब कतिपय चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्क पनि 1000-1200को रेन्जतिर भएको अथवा त्योभन्दा तल भएको डेभलपमेन्ट ब्याङ्कहरू तपाईँले आफ्नो ट्रेडको लागि हेर्न सक्नुहुन्छ। भोल्युमहरू पनि एकदमै राम्रो आएको छ डेभलपमेन्ट ब्याङ्कमा होइन। एउटा राम्रो र्याली चाहिँ डेभलपमेन्ट ब्याङ्कले दिन सक्ने सम्भावना देखिन्छ। अहिले डेभलपमेन्ट ब्याङ्क 5780, 5780को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा 6100 भन्दा माथिको टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा हामी राख्न सक्छौँ है। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूसँग छ भने मैले बारम्बार भन्दै आएको छु, जोजना साथीहरूले रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ, भिडियोहरू सुन्नुहुन्छ भने तपाईँहरूलाई थाहै छ डेभलपमेन्ट ब्याङ्कमा मैले जब यहाँबाट र्याली सुरु भएदेखि नै अब पोजिटिभ माहौल सुरु हुँदैछ है भनेर बारम्बार बताएकै कुरा हो है। ओके, र त्यस्तै अर्को आज बढेको सेक्टर हेर्नुहुन्छ भने फाइनेन्समा पनि एउटा राम्रो खालको रिकभरी गर्ने प्रयास गरेको छ है। ल हेर्नुहोस् है, फाइनेन्समा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि फाइनेन्सले अझै पनि अझ अब फुल्ली बाई कन्फर्म चाहिँ भएको छैन फाइनेन्समा होइन, फुल्ली बाई कन्फर्म चाहिँ भएको छैन, तर पनि एउटा राम्रो रिकभरी चाहिँ दिन खोजेको छ। अब यसले फाइनेन्स एकदमै राम्रो रिकभरी दिनको लागि चाहिँ एकदम पेनिक स्टक भन्छ नि, पेनिक स्टक भएको थियो नि त अहिले सेक्टर चाहिँ भएको थियो फाइनेन्स सेक्टर एकदमै पेनिक भएर हेर्नुहुन्छ भने यहाँबाट कति ठुलो फल आएको थियो फाइनेन्स। त्यस कारणले गर्दा फाइनेन्समा पनि अब बिस्तारै एउटा रिकभर हुन्छ कि भन्ने अवस्थामा देखिएको छ। एउटा आज पनि केही राम्रो मुभ देखियो, तर त्यति ठुलो भोल्युम चाहिँ आएको छैन फाइनेन्समा अझै पनि। जब यसले यो रेन्जलाई है 2700 भन्दा माथि यदि सस्टेन हुन्छ भने फाइनेन्स, त्यस पछाडि हामी फाइनेन्समा पनि नयाँ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेलाई तपाईँले आफूसँगै भएको किताहरूमा चाहिँ एभरेजिङ गर्ने र त्यसैमा ट्रेड गर्न सक्नुहुन्छ। नयाँ किन्नको लागि चाहिँ यो 2700 रेन्जभन्दा माथितिर यदि जान्छ भने हामी त्यसपछि चाहिँ फाइनेन्समा पनि अब मोमेन्टम आयो कि भनेर हामी ट्रेडको लागि हेर्न सक्छौँ। यहाँबाट हेर्नुहुन्छ भने फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि लगभग यही जोनलाई हेर्न सकिन्छ है। लगभग 2700 भन्दा माथि चाहिँ हामी त्यस पछाडि फाइनेन्समा हामी के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ है त। फाइनेन्सले पनि राम्रो मोमेन्टम चाहिँ दिन सक्छ यदि त्यो भयो भने। यदि त्यस्तो भएन र 2700कै रेन्जबाट फेरि एउटा हायर लो बनाएर तल जान्छ भने फाइनेन्समा फेरि थप गिरावट पनि हुनसक्छ। त्यस कारणले अहिले हामीले तत्काललाई यो 2700को हाराहारीको जोनलाई चाहिँ स्ट्रङली वाच गर्नुपर्ने देखिन्छ है। ओके, त्यस पछाडि अर्को सेक्टर हेरौँ, हाइड्रो पावर सेक्टर। हाइड्रोमा पनि राम्रै मुभ देखिएको छ। अब मैले बारम्बार भन्दै आएको छु हाइड्रोमा पनि मोमेन्टम राम्रो छ, हाइड्रोले पनि राम्रो र्याली चाहिँ दिइराखेको छ। तिनटै मुभिङ एभरेजभन्दा माथि छ हाइड्रो, हेर्नु न 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि माथि नै छ भनेपछि हाइड्रोले एउटा राम्रो मोमेन्टम क्याच गरिसकेको छ। यसले पहिलाको बुलको लेभललाई पनि ब्रेक गर्छ कि जस्तो देखिएको छ। अब पहिला रेजिस्टेन्स भनेको अबलाई तत्काललाई हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ लिन सक्छ। अहिले कतिमा छ? 3791मा छ हाइड्रो पावर सेक्टर होइन। अब यदि यसलाई अब तत्काललाई अब सन्डे मन्डे मार्केट बढ्दै जाँदा लगभग 3850को रेन्जमा चाहिँ यो रेन्जमा चाहिँ केही मार्केटले रिटेस्ट लिन सक्छ। जस्तो यहाँबाट हाई बनायो होइन, लो बनायो, हाई बनाएर अनि यहाँबाट केही रिटेस्ट लिएर अनि माथि जान सक्छ। त्यस कारणले गर्दा यो रेन्जलाई चाहिँ तपाईँले एउटा राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ केही बुक गर्ने जोनको रूपमा चाहिँ यो रेन्जमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यो चाहिँ सन्डे मन्डे ट्युसडेतिर पनि हुनसक्छ है। त्यस कारणले अहिलेलाई चाहिँ अब तपाईँले बुझिराख्नुपर्ने कुरा के त, हाइड्रोमा पनि एउटा बुलिस र्याली चाहिँ सुरु भएको देखिन्छ है त। सबै इन्डिकेटरले चाहिँ पोजिटिभ नै देखाउँछ। त्यो रेन्जमा गयो भने R2 को रेजिस्टेन्स लेभल पनि हो। त्यस कारणले गर्दा यो रेन्जमा है लगभग 3850को जोनतिर चाहिँ केही रेजिस्टेन्स चाहिँ हाइड्रोले लिन सक्छ। तपाईँसँग पनि एकदमै राम्रो प्रफिट भएको हाइड्रोहरू छ भने त्यति बेला चाहिँ केही प्रफिट बुकको लागि हेर्नु होला। अहिलेलाई चाहिँ आनन्दले होल्ड गर्दा नै राम्रो देखियो है त। अब त्यस पछाडि अर्को सेक्टर भनेको आज राम्रो बढेको सेक्टर हेरौँ। अदर सेक्टरमा पनि एउटा मोमेन्टम चाहिँ देखियो होइन। ल हेर्नुहोस् है, अदर सेक्टरलाई पनि एकचोटि हेरौँ। अब अदर सेक्टरमा पनि के छ त भन्दा आज एउटा बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो क्यान्डललाई हामी बुलिस हरामी भन्छौँ। यो नि पोजिटिभ हो। अहिले के गर्यो त भन्दाखेरि यसले पनि अब यो रेन्जलाई ब्रेक गरेर यहाँ हाई बनायो, लो बनायो। अब यो हाईलाई ब्रेक गर्छ भने प्रिभियस हाईलाई यसले ब्रेक गर्छ। यदि यसलाई गर्छ 2100को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने चाहिँ अदर सेक्टरमा पनि थप बुलिस हुन सक्छौँ हामी है। अब अदर सेक्टरमा कतिपय स्टकहरू हाई क्याप पनि छ, त्यो कारणले गर्दा त्यो सेक्टर पनि चल्नु भनेको ओभरअल नेप्से पनि बढेर जानु, नेप्सेलाई चाहिँ अझ मजबुत बनाउने कुरामा चाहिँ हामी बुझ्न सक्छौँ है। यो सेक्टरमा पनि एउटा सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ। अब त्यस्तै आज अर्को बढेको सेक्टरमा हेर्नुहुन्छ भने कुन देखियो, म्यानुफ्याक्चरिङ सेक्टर पनि बढेको देखियो। म्यानुलाई पनि एकचोटि हेरौँ है। अब आज मेनुमा विशेष गरेर यो हाई प्राइस स्टकहरू चाहिँ अलिकति बढेको थियो होइन। म्यानुले पनि हायर लो बनाएर फेरि माथि जाँदैछ। ल हेर्नु न, यसले पनि के बनायो, हाई बनायो, लो बनायो, अब हायर हाई। यदि यो रेन्जलाई ब्रेक गरेर तोडेर जान्छ, लगभग 7125को रेन्जलाई तोडेर माथि जान्छ, क्लोजिङ बेसिसमा माथि हुन्छ भने यसले पनि क्यारेक्टर चेन्ज गर्छ र यसमा पनि थप मोमेन्टम चाहिँ हामी देख्न सक्छौँ, एउटा राम्रो र्याली चाहिँ हेर्न सक्छौँ। अब तपाईँसँग म्यानुफ्याक्चरिङ सेक्टरका स्टकहरू छ भने तपाईँले अहिलेलाई स्ट्रङली टाइटली होल्ड गर्नुहोला र केही थप्नको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यस्तै अर्को सेक्टर आज इन्भेस्टमेन्ट सेक्टर पनि केही बढेको देखियो। इन्भेस्टमेन्टलाई पनि हेरौँ है, इन्भेस्टमेन्ट सेक्टरलाई पनि केही वाच गरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि यसमा पनि एउटा लगभग एउटा बुलिस हरामी टाइपको प्याटर्न चाहिँ बन्न खोजिरहेको छ। यसले पनि के बनाएको छ भन्दा तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् कति राम्रो प्याटर्न बनाएको छ होइन। Higher high, higher low, higher high, higher low, र अब हायर हाईकै श्रृङ्खलामा जाँदैछ भनेपछि यसमा पनि एउटा राम्रो खालको बुलिस प्याटर्न बनाएको छ। अब 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर त्यहाँभन्दा माथि जाँदैछ भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो बुलिस मोमेन्टम चाहिँ सुरु भइसकेको छ। त्यो कुरा चाहिँ 50 दिनको मुभिङ एभरेजले देखाइसकेको छ। यसलाई ब्रेक गरेर यहाँभन्दा माथि नै सस्टेन छ भनेपछि इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँहरूले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यति धेरै स्टकहरू छैन। तपाईँले आज हेर्नुहुन्छ भने आज 10वटा स्टकहरू राम्रो बढेको थियो। तपाईँले सिएसडिसी, एनआरएन, एचआइडिसिएल अनि त निफ्रा, इएनएल पनि राम्रो बढेको थियो हैन। अब त्यस्तै हाथोइमा लगभग केही अनचेन्ज भएको थियो भने सामान्य बढेको स्टकहरूमा सिआइटीमा चाहिँ सामान्य जम्मा 4 अङ्कले चाहिँ घटेको थियो, अरू चाहिँ एकदमै पोजिटिभ देखिन्थ्यो। यसरी ओभरअलमा हेर्दा यो हप्ताको लागि मार्केट एकदमै लास्टमा भए पनि राम्रो रिकभरी गरेर गएको छ। आगामी हप्ता मार्केट चाहिँ दौडिने अवस्थालाई चाहिँ सेन्टिमेन्ट चाहिँ गरेको देखिन्छ है त। अब म तपाईँहरूको स्टक पनि एनालाइसिस गर्छु। तपाईँहरूले यहाँभन्दा अगाडि जुन कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टको आधारमा तपाईँहरूको स्टकलाई चाहिँ एनालाइसिसमा गर्दैछु है साथीहरू। ल, एकजना साथीले रामकृष्णजीले सिकेएचएल एनालाइसिस गरिदिनु भन्नुभएको छ। सिकेएचएल है त, सिकेएचएल है साथीहरू। अब तपाईँहरूको पनि केही स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। सिकेएचएलमा पनि राम्रो बुलिस प्याटर्न छ, ल हेर्नुहोस्, यो पहिल्यैबाट यहाँबाटै तपाईँको बुलिस मोमेन्टम आएको छ यसमा पनि है। ल हेर्नुहोस्, higher high higher low higher high higher low होइन, हायर हाई र हायर हाई, हायर हाई र हायर लो बनाइराखेको छ। एउटा राम्रो बुलिस प्याटर्न छ। तपाईँले अहिले तत्काललाई यसलाई होल्ड गर्दा नै एकदमै राम्रो हुन्छ है। सिकेएचएललाई तपाईँले अहिले होल्ड गर्दै राम्रो हुन्छ है त। त्यस्तै अर्को साथीले भन्नुभएको छ एमइएचएल, रोजिनाजीले लेख्नुभएको छ एमइएचएल भन्नुभएको छ है, एमइएचएल। अब एमइएचएलमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा अब एमइएचएलमा पनि राम्रै सेन्टिमेन्ट छ, अहिले 566 रेन्जमा छ, राम्रो बढेर गएको छ। यसमा पनि एउटा राम्रो प्याटर्न चाहिँ बनिराखेको छ है। एमइएचएलमा पनि हेर्नुहुन्छ भने एउटा राम्रो प्याटर्न चाहिँ बनिराखेको छ, हायर हाई हायर लोकै प्याटर्न चाहिँ बनिराखेको छ, एकदमै बुलिस प्याटर्न बनेको छ। तपाईँले यसलाई पनि होल्ड गर्न सक्नुहुन्छ है, राम्रो प्याटर्न छ। जबसम्म यसमा ट्रेन्ड रिभर्स हुँदैन तबसम्म तपाईँले एकदमै आँखा चिम्लेर होल्ड गर्दा राम्रो हुन्छ है त। जेएफएल सर भन्नुभएको छ एकजना साथीले, जेएफएल है, प्रवीण गिरीजीले जेएफएल भन्नुभएको छ। जेएफएलको पनि हेरौँ है। अब जेएफएल पनि निकै पेनिक भएको थियो, अहिले त्यसले चाहिँ रिकभर गर्दैछ है। अब ट्याक्कै पहिलाको रेजिस्टेन्स एरियामा आएको छ जेएफएल होइन। अब यसले यदि यो बेच्ने अवसर दिएको हो अथवा चाहिँ साँच्चीकै बढ्ने हो भन्ने कुरा चाहिँ अब सन्डे मन्डेको मार्केटले चाहिँ डिटरमाइन गर्छ। यदि यो अब 520 भन्दा माथि नै सस्टेन हुन्छ है, जेएफएल 520 भन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ हामी थप पोजिटिभ हुन सक्छौँ जेएफएलमा, नत्र चाहिँ यसले एउटा लसलाई रिकभर गरेको हो अथवा बेच्ने अवसर दिएको हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले नयाँ किन्न खोज्दै हुनुहुन्छ भने 520 भन्दा माथिको एरियालाई चाहिँ हेर्नु होला। भोल्युम फेरि खासै धेरै आएको आएन, भोल्युम पनि राम्रो आएको भए अझ पोजिटिभ हुन्थ्यो होइन। त्यस कारणले यदि 520 भन्दा माथि सस्टेन हुन्छ भने हामी थप पोजिटिभ हुन सक्छौँ र त्यति बेला चाहिँ केही इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेलाई चाहिँ तपाईँहरूले वेट एन्ड वाचकै अवस्थामा हेर्न सक्नुहुन्छ है त। ओके, र त्यस्तै अर्को कमेन्टलाई म लिन्छु। एनआइसिए भन्नुभएको छ साथीहरूले, एनआइसिएसिएलाई पनि हेरौँ है त। एनआइसिए, अब एनआइसिएसिएमा पनि आज चाहिँ केही रिकभर भएको छ होइन, तर यो एक दिन रिकभर भयो भन्दैमा तपाईँ फेरि पोजिटिभै सर्ट टर्मको लागि पोजिटिभै भइहाल्ने अवस्था छैन। तपाईँले अब सेल गर्ने टार्गेट भनेको 390लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ 390तिर चाहिँ हेर्न सक्नुहुन्छ। अब मिड टर्म लङ टर्मको लागि भने यो रेन्जमा लिएर राख्नुहोस्, तर सर्ट टर्मको लागि चाहिँ अहिले धैर्यता लिनु होला है। एसजेएलआइसी भन्नुभएको छ कपिल पोखरेलजीले, एसजेएलआइसी है, एसजेएलआइसी। अब एसजेएलआइसीमा पनि अहिले हेर्नुहुन्छ भने एकदमै राम्रो सपोर्ट एरियाबाट भर्खरै मात्र उठ्न लागेको छ, राम्रै रेन्जमा छ। 440 भनेको एकदमै राम्रो बेस्ट बाइङ जोन हो। तपाईँले बाई गर्न खोज्नुहुन्छ भने यो जोनतिर चाहिँ एकदमै राम्रो छ। मिड टर्म लङ टर्मको लागि तपाईँले बाई गर्नुहुन्छ भने यो जोन एकदमै पर्फेक्ट जोन छ। अब तपाईँले बढ्दै जाँदा टार्गेट भनेको 520 र त्यहाँभन्दा माथितिरको टार्गेटहरू चाहिँ एसजेएलआइसीमा राख्न सक्नुहुन्छ है। अर्को साथीले सिन्धु भन्नुभएको छ। अब अब सिन्धुलाई मैले हिजो पनि भनेको थिएँ तपाईँहरूले स्टप लस राखेर वेटै गर्नुहोस् भनेर होइन। अब सिन्धुमा पनि अलिकति यहाँ रिफ्रेस गरौँ है त। सिन्धुमा पनि आज लगभग लास्टमा चाहिँ एउटा राम्रो सर्किट लगाएको छ होइन सिन्धुले। अहिलेसम्म तपाईँसँग सिन्धु छ भने यो बेलामा भनेको वेट नै गर्ने हो है, वेट नै गर्ने हो, किनभने बढिराखेको स्टकमा हामी डराउने होइन। जब ट्रेन्ड रिभर्स गर्न खोज्यो भने चाहिँ हामीले बल्ल त्यति बेला हेर्ने। ल हेर्नुहोस्, आज सिन्धुले के गर्यो, अल टाइम हाईलाई चाहिँ ब्रेक गर्यो। अब कुनै पनि स्टकले अल टाइम हाईलाई ब्रेक गर्छ भने चाहिँ हामी त्यसमा चाहिँ अझ थप वेट गर्न सक्छौँ। यसले राम्रो खालको मोमेन्टम दिएको छ होइन, राम्रो खालको मोमेन्टसहित यसले अल टाइम हाईलाई चाहिँ ब्रेक गरेको छ। अब तपाईँले के गर्ने त भन्दा 1200तिर स्टप लस राख्ने, लगभग 1190देखि 1200सम्म चाहिँ स्टप लस राख्ने, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्नुहुन्छ भने यसले फेरि नयाँ हाईहरू चाहिँ बनाउँदै जान सक्छ है। एमकेएचएल 691को बाई छ भन्नुभएको छ, एमकेएचएल है, एमकेएचएल। अब 691को बाई छ भने तपाईँले एमकेएचएल अहिले लगभग यो 690को रेन्जमा छ। यसले ठ्याक्कै तपाईँले अहिले बाई गर्ने टाइम चाहिँ सही भएन कि, ठ्याक्कै रेजिस्टेन्ट एरियामै बाई गर्नुभएछ होइन। अब यदि 690 भन्दा माथि जान्छ भने चाहिँ हामी थप पोजिटिभ हुन सक्छौँ। र तपाईँले अब 690तिर बाई गर्नुभएको छ भने तपाईँको स्टप लस पोइन्ट भनेको कहाँ हुनसक्छ, लगभग 640को एरियालाई चाहिँ स्टप लस एरियाको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। अनि प्रवीण गिरिजीले जिएलएच भन्नुभएको छ है, जिएलएच हेरौँ है त, जिएलएच हेरौँ है त। अब जिएलएचमा के छ है त। अब जिएलएचमा पनि हेर्नुहुन्छ भने अहिले के देखियो त भन्ने कुराहरू रहन सक्छ होइन। जिएलएच अहिले कतिमा छ, 263को रेन्जमा छ जिएचएल। अब बढ्दै जान्छ भने तपाईँको 280सम्मको टार्गेट चाहिँ जिएलएचमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिन्धु भन्नुभएको छ, सिन्धु मैले भनिसकेँ। जिएलएच भन्नुभएको छ, जिएलएचको भर्खरै भन्यो। बिएफसी भन्नुभएको छ एकजना साथीले, बिएफसीलाई पनि एकचोटि हेरौँ है, बिएफसी है त। अब बिएफसीमा के छ त्यो कुराहरू गरौँ है त। अब बिएफसीमा हेर्नुहुन्छ भने के छ त भन्दा 614को रेन्जमा छ बिएफसी। यसमा पनि अहिले फाइनेन्सले केही रिकभर गर्छ कि जस्तो सेन्टिमेन्ट चाहिँ देखिराखेको छ होइन। त्यस कारणले गर्दा तपाईँले अहिले चाहिँ होल्डै गर्नुहोला र अब बढ्दै जाँदाखेरि चाहिँ अब तपाईँले रिस्क म्यानेजमेन्टको साइडबाट हेर्नुहोला। जबसम्म यसले यो रेन्जलाई है, जबसम्म यसले यो रेन्जलाई, यो रेन्ज भनेको लगभग तपाईँको 640लाई है, 640लाई ब्रेक आउट दिँदैन तबसम्म तपाईँ नयाँ किन्नको लागि वेट गर्नुहोला र आफूसँग छ भने यो रेन्जमा चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। ल, अर्को साथीले हेलो सर, नमस्ते सर, म हजुरको दुवै च्यानल सब्सक्राइब गरेको हुँ, मैले क्लास लिने विचार गर्दैछु, मेरो एज नै 46 इयर्स भयो, म मार्केट छिरेको लगभग 7-8 महिना मात्रै भयो, अहिले योसम्म हजुरको भिडियोलाई हल्का आधार बनाएर ट्रेड लिँदैछु, क्लासको लागि वाट्सएपमा पठाउन मिल्छ कि मिल्दैन, एजको कारणले अलि ढिला बस्दैछु, त्यसैले क्लासमा भिडियो दिनुहुन्छ भने म नयाँ क्लासमा जोइन गर्न चाहन्छु भन्नुभएको छ। हुन्छ, त्यसको लागि तपाईँहरूले वाट्सएपमा अथवा मेरो पर्सनल फेसबुकमा म्यासेज गर्नुहोला, त्यहीँ डिटेल कुरा गरौँला है साथी। ल, तर एजको कारणले नमिल्ने भन्ने कुरा छैन, मजाले मिल्छ, तपाईँहरू ढुक्क भएर लिँदा हुन्छ है। ओके, अर्को साथीले सोध्नु भएको छ जिएलएचको भने मैले जेएफएलको पनि एकचोटि भन्छु है त। जेएफएल भन्नुभएको थियो, जेएफएल है। अब जेएफएलमा अघि नै मैले भनेको कुरा हो, जबसम्म यसले चाहिँ यो 520 भन्दा माथि सस्टेन हुन्न भने तबसम्म चाहिँ हामी वेट गर्नु होला। 520 भन्दा माथि गयो भने चाहिँ अलिकति हामी पोजिटिभ हुन सक्छौँ है जेएफएलमा। ल, अर्को साथीले लेख्नु भएको छ केकेएससी भन्नुभएको छ है, केकेएससी है। अब केकेएससीमा के छ, खानी खोलामा, खानी खोलाले पनि लगभग एउटा यो रेन्जमा तपाईँले स्टप लस राख्ने हो खानी खोलामा 370मा, त्यहाँभन्दा माथि चाहिँ तपाईँले वेट गर्ने र अबको टार्गेट भनेको लगभग 400 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, फर्स्ट सेलिङ टार्गेट है त। ओके, त्यस्तै अर्को साथीले लेख्नुभएको छ जेएफएल मैले भनिसकेँ, हजुरको भिडियोमा मेरो स्टकको एनालाइसिस गर्नु भएन, एमइएचएलको टार्गेट भन्नुभएको छ रोजिनाजीले, मैले अघि एमइएचएलको टार्गेट भनिसकेँ है। एमएनबिबिएल के गर्ने होला भन्नुभएको छ, एमएनबिबिएल है, एमएनबिबिएल है। अब मुक्तिनाथ अलिकति बढ्न नसकेको कारण भनेको तपाईँहरूलाई मैले पहिला पनि भने, अब अलिकति हाई क्याप भएको कारणले बढ्न नसकेको हो, फन्डामेन्टल ठिकै छ, राम्रै छ, आत्तिनु पर्दैन। अब बिस्तारै मार्केट बुलिस हुँदै जाँदा बढेर जान्छ।
तपाईँले वेट गर्नुहोला। अबको तत्कालको टार्गेट भनेको 390को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ मुक्तिनाथमा राख्न सक्नुहुन्छ। त्यहाँबाट पनि बढेर जाने भने 420सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अर्को साथीले एनएफएस भन्नुभएको छ है। एनएफएसले पनि हिजो एउटा राम्रो पुल ब्याक दिन खोजेको थियो, तर आज चाहिँ सकेन हैन। त्यस कारणले गर्दा अब मैले बारम्बार भन्दै गर्छु 800सम्म यदि जान्छ भने चाहिँ त्यो एउटा चाहिँ तत्कालको लागि तपाईँले सेल गर्ने अवसरको रूपमा, सेलिङ अवसरको रूपमा लिनुहोला। 800 भन्दा माथितिर सस्टेन हुँदै हुँदै गयो भने चाहिँ अलिकति पोजिटिभ हुन सकिन्छ, तर त्योसम्म मात्रै गएर त्यहाँबाट करेक्सन आउँछ भने तपाईँले एउटा प्रफिट बुकको साइडबाट चाहिँ हेर्नुहोला। पिएफएलको के गर्ने होला सर भन्नुभएको छ। मैले हिजो पनि भने पिएफएललाई अब तपाईँहरूले अलि रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नुहोला, बढेको बेलामा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले हेर्नुहोला। यति भनेपछि तपाईँले कुरा बुझ्नुभयो होइन। अब मकर भन्नुभएको छ एकजना साथीले, मकर है। ल मकर हेरौँ है त। अब मकरले पनि लगभग लगभग अल टाइम हाईलाई ब्रेक गरेको छ, अल टाइम हाईलाई ब्रेक गरेर माथि गएको छ। अब तपाईँले रिस्कै लिन्न भन्ने हो नि यो रेन्जमा सेल आउट गर्नुहोस्, प्रफिट बुक गर्नुहोस् होइन। तर थोरै पनि तपाईँले रिस्क लिन चाहनुहुन्छ भने यो रेन्जमा रिस्क लिएर स्टप लस राखेर तपाईँले वेट गर्दा पनि राम्रै हुन्छ है त। अनि त्यसपछि अर्को साथीले लेख्नु भएको छ, दिनेशजीले लेख्नु भएको छ एमइएचएल भन्नुभएको छ है, एमइएचएल है त। अब एमइएचएलमा मैले भनिहालेँ, एमइएचएलमा पोजिटिभ छ, राम्रै बढेर गएको छ, 566को रेन्जमा छ। अब यसले राम्रो सेन्टिमेन्ट बनाइराखेको छ, अहिले होल्ड गर्दै राम्रो है त साथीहरू। ल अरू साथीहरूले सोध्नु भएको छ एलबिबिएल भन्नुभएको छ, एलबिबिएललाई पनि एकचोटि हेरौँ है त, एलबिबिएल है। तपाईँको पनि कुनै स्टक छ भने कमेन्ट गरिहाल्नु होला है। अब एलबिबिएलमा पनि विकास ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा राम्रो सेन्टिमेन्ट छ। अब एलबिबिएल यहाँबाट बढ्दै जाने हो भने अबको टार्गेट भनेको 500 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा मोमेन्टम राम्रो छ, तपाईँले होल्ड गर्दा राम्रो है त। एमएलबिएलको भन्नुभएको छ है, एमएलबिएल है। अब एमएलबिएलमा पनि हेर्नुहुन्छ भने अहिले 400को रेन्जमा छ एमएलबिएल, राम्रो बढेर गएको छ होइन। अब 2 दिन भयो राम्रो एउटा सर्किट लेभलमा भोल्युमसहित राम्रो ग्रो देखिएको छ। अबको तत्कालको टार्गेट भनेको लगभग 440सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। सिन्धुको बारेमा सुन्नुभएको थियो, मैले भनिसकेँ। त्यस कारणले ओभरअलमा हेर्नुहुन्छ भने मार्केट के देखियो त, पोजिटिभ देखियो। आगामी हप्ताको लागि मार्केटले एउटा राम्रो वार्मअप चाहिँ गरेको छ। त्यस कारणले गर्दा तपाईँहरू सबैले धैर्यता लिनुहोला। मार्केट अब बिस्तारै पोजिटिभ माहौलतिर लाग्दैछ। यी सबै कुराहरूले चाहिँ पोजिटिभ नै गरेको छ है त। त्यस कारणले गर्दा आजको भिडियोमा मैले यति नै गरेँ। तपाईँहरूको पनि कुनै भिडियो सम्बन्धी, स्टक सम्बन्धी कमेन्ट छ भने त्यो कमेन्ट पनि गर्नुहोला। स्टकको एनालाइसिस भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोला र क्लास र ग्रुपको लागि हाम्रो वाट्सएपमा अथवा हाम्रो पर्सनल मेरो फेसबुक मेसेन्जरमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद।